सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र रमन। सुरु गरौँ आजको दशैं टीका सम्बन्धी दोस्रो दिनको प्रसङ्गबाट। दशैंको टीका लगाउन आफन्त समक्ष जाने क्रम बढेपछि काठमाडौँ सहित विभिन्न स्थानमा चहल पहल बढ्न थालेको छ। दशैंमा प्राय सुनसान रहेको राजधानीमा मुख्य चोक बजारमा सवारी चाप बढेको छ। त्यस्तै टीकाको दोस्रो दिन शनिबार आफन्तजन इष्टमित्र कहाँ जाने क्रम जारी छ। विजयादशमीको दिन जान नभ्याएका आफन्तजन कहाँ कोजाग्रत पूर्णिमासम्म टीका, जमरा, फलफूल, प्रसाद र आशीर्वाद लिन जाने चलन छ। यद्यपि कतिपय ठाउँमा भने टीकाको दिन बाहेक अरू दिन टीका लगाउने जाने प्रचलन छैन। टीका लगाउन जाने चहल पहल बढेपछि सहर बजार क्रमशः खुल्न थालेका छन्। यसैबीच आज पाप कुंसा एकादशी मनाइँदैछ। पापहरूको नाश गर्ने एकादशीको रूपमा पनि यसलाई लिइन्छ। आजैका दिन हिन्दू धर्मावलम्बीले भगवान पद्मनाभको पूजा अर्चना गरी स्वर्ग प्राप्तिको कामना गर्दछन्। विजयादशमीको समापनसँगै जनकपुरको विभिन्न स्थानमा निर्माण गरिएको माटोको दुर्गाको प्रतिमा सेलाइएको छ। जनकपुरको रामानन्द चौक, मुरली चौक, रजौल सहितको स्थानमा निर्माण गरिएको दुर्गाको प्रतिमा सेलाइएको छ। प्रतिमालाई कमला सहित विभिन्न नदीमा गएर सेलाइएको छ। युवाहरू नाचगान गर्दै प्रतिमा सेलाउने कार्यमा सरिक भएका थिए। उनीहरू नाचगान गरेर अबिर उडाउँदै प्रतिमा सेलाएका थिए। मिथिलाञ्चलमा दुर्गालाई भव्यताका साथ विदाई गर्ने परम्परा रहेको छ। दशैंको टीकाको दोस्रो दिन प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यकर्ता र शुभचिन्तकहरूलाई टीका लगाई दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहान 9 बजेदेखि 11 बजेसम्म उहाँले कार्यकर्ता र शुभचिन्तकहरूलाई टीका लगाइदिनु भएको हो। त्यस्तै प्रधानमन्त्री ओलीले सर्वसाधारणलाई पनि टीका लगाइदिनु भएको थियो। एकादशीका दिन असोज 3 गते आजदेखि चतुर्थी कार्तिक 6 गतेसम्म बिहान 9 बजेदेखि 11 बजेसम्म कार्यकर्ता र शुभचिन्तकहरूले प्रधानमन्त्री ओलीको हातबाट टीका ग्रहण गर्ने समय तालिका तय गरिएको प्रधानमन्त्रीका प्रेस संयोजक चेतन अधिकारीले जानकारी दिनुभयो। नेपाल तत्मा कर्मचारी समाजद्वारा जनकपुर धाममा भव्यताका साथ शनिबार शुभकामना आदान प्रदान गरिएको छ। समाजका अध्यक्ष महादेव दासको अध्यक्षतामा भएको शुभकामना आदान प्रदान तथा संस्था विस्तार कार्यक्रममा जातीय उत्थान तथा पहिचानका लागि सङ्गठित भएर अगाडि बढ्नुपर्नेमा सहभागीहरूले जोड दिएका छन्। कार्यक्रममा स्वजातीयका प्रदेश सांसद प्रमिला दास चमेली दासले तत्मा समुदायका उत्थान एवं विकासका लागि शिक्षित, सङ्गठित र सङ्घर्षको आवश्यकता रहेको बताएकी छिन्। सांसदद्वयले समाज शिक्षित भए सङ्गठित स्वतः हुने छ र सङ्गठित भए अधिकारको लागि सङ्घर्ष गर्ने छ विश्वास दिलाएका छन्। कर्मचारी समाजले एक अर्कामा शुभकामना आदान प्रदान गर्दै संस्थाको विस्तारका बारेमा सरसल्लाह समेत लिएका छन्। शुभकामना आदान प्रदान कार्यक्रममा राष्ट्रिय तत्मा बुनकर समाजका केन्द्रीय अध्यक्ष रामआशिष यादव, प्रवक्ता रामप्रीत दास, समाजका सह अध्यक्ष शिवजी दास, संस्थापक अध्यक्ष पञ्चलाल दास, रघुनाथ दास, पत्रकार कैलाश दास लगायतले विचार राखेका थिए। महोत्तरी जिल्लाको बर्दिवास नगरपालिका 14 स्थित एकीकृत नमुना मुसहर बस्तीको दलितले पहिलो पटक सामूहिक रूपमा दशैं मनाउँदै टीका लगाएका छन्। बस्तीका अगुवा 70 वर्षीय मानकी सदाको हातबाट टीका र जमरा लगाउँदै 50 घर मुसहरले शुक्रबार सामूहिक दशैं मनाएका हुन्। यसअघि कहिल्यै टीका लगाएर दशैं नमनाएका मुसहरले यसपालि सांस्कृतिक सद्भाव र आपसी मित्रता मजबुत बनाउँदै उद्देश्यले सामूहिक टीका लगाएको बस्तीका दलितको भनाइ छ। धुर्मुस सुन्तली फाउन्डेसनले आफूहरूका लागि पक्की घर बनाइदिँदा वरपरका अन्य समुदायले पनि सहयोग गरेकोले अहिले ती समुदायले मनाएको महान चाड बडा दशैं आफूहरूले पनि मनाएको नमुना बस्ती व्यवस्थापन समितिका अध्यक्ष पल्टु सदाले बताउनुभयो। घटस्थापनाका दिन 50 घर मुसहरले एकै ठाउँमा सामूहिक जमरा राखेका थिए। यसअघि मुसहर भनेर आफूहरूसँग छोइ छिटो गर्ने बाहुन छेत्री परिवारका नयाँ पुस्ताका युवा युवती आफूहरूको सामूहिक भोजमा सरिक भएको र सँगै बसेर खान पाउँदा आफूहरू पनि अब समाजका सदस्य भएको महसुस भएको यहाँका दलितहरू बताउँछन्। सामूहिक टीकामा बर्दिवास 3 गौरीबासका बासिन्दा बर्दिवास नगरपालिकाका पूर्व कार्यकारी अधिकृत रामकुमार कार्की र सञ्चारकर्मी राजकरण महतो लगायतको सहभागिता थियो। नेपाल कम्युनिस्ट पार्टीका नेता दीनानाथ शर्माले मधेसका जनताको भावना अनुरूप संविधान संशोधन गर्न सरकार तयार रहेको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले अब संविधान संशोधनको विषय अघि बढ्ने बताउनु भएको हो। नेता शर्माले संविधान संशोधन गर्दा प्रतिपक्षलाई पनि साथमा लिएर सरकार अघि बढ्ने प्रश्न पार्नुभयो। यस्तै उहाँले सरकार गठन भएको 7 महिनामा नै सरकारको आलोचना गर्ने बेला नभएको धारणा राख्नुभयो। उहाँले मुलुकमा भएको केही घटनालाई लिएर सरकारको सफलता र असफलतालाई जोड्न नहुने पनि तर्क गर्नुभयो। मुलुकको समृद्धि र विकासका लागि सरकार र नेकपा प्रतिबद्ध रहेको उहाँको भनाइ छ। नेता शर्माले बुढा गण्डकी जस्तै ठूलो राष्ट्रिय योजनालाई विवादको विषय बनाउन नहुने भन्दै विगतलाई फर्केर हेर्न प्रतिपक्षी दललाई सुझाव दिनुभयो।
दायित्व प्रतिपक्षको पनि हो, राष्ट्र निर्माणको चाहिँ प्रश्न प्रतिपक्षको पनि हो, राष्ट्र निर्माण गर्ने प्रश्न। मलाई अर्को एउटा घटना थाहा के अरे सम्झना छ, हामीले चाहिँ अरुण तेस्रो चाहिँ बनाउने भन्यौँ उस बेला, अरुण तेस्रो हामीले चाहिँ विरोध गऱ्यौँ। उस बेला हामी नै सरकारमा बस्ने मान्छेहरूले विरोध नगरेको भए, चाहे जसले गरे पनि, हिजो जसुकैले गरौँ, हामी पार्टीका मान्छेले अहिलेसम्म राष्ट्रको चाहिँ आर्थिक उन्नति धेरै माथि पुग्ने थियो। हामीले आफूलाई आत्मसमीक्षा गर्ने कि नगर्ने, हामी कति असफल भयौँ भनेर हिजोलाई हेर्ने कि नहेर्ने, हामी नै त हौँ, लायक भने पनि हामी हौँ, नालायक भने पनि हामी हौँ। हिजो सरकारमा बस्ने, सत्तामा बस्ने, हामीभन्दा अरू चाहिँ कुनै अरू बाहिरको मान्छे आएर यहाँ शासन सत्ता त गरिदिएको।
साक्षात्कारमा काङ्ग्रेसका नेता मोहन बहादुर बस्नेतले प्रधानमन्त्री केपी शर्मा ओलीको वर्तमान सरकारले 2/3को दम्भ देखाएर लोकतान्त्रिक मूल्य र मान्यतामाथि नै प्रहार गरिरहेको गम्भीर आरोप लगाउनुभयो। उहाँले सरकारले मधेस केन्द्रित दलहरूलाई संविधान संशोधनको नाममा झुक्क्याएको टिप्पणी गर्नुभयो।
सङ्घीय एउटा चाहिँ ढाँचामा मुलुक लानुपर्छ भनेर मधेस केन्द्रित राजनीतिक दलहरूले धेरै ठुलो आवाज मात्रै उठाएनन्, धेरै व्यक्तिहरू शहीद पनि भए। ल अन्ततोगता सङ्घीय संरचनामा मुलुक गयो, सबै लाग्यौँ, यो हामीले प्राप्त गऱ्यौँ, त्यही ढङ्गको संविधान बन्यो। हुन त उहाँहरूको पनि यो डबल स्ट्यान्डर्ड जस्तो पनि भइरहेको छ, समर्थन गरिदिने, दुई तिहाई प्राप्त पनि गराइदिने, अनि यसले काम गरेन पनि भन्ने, संशोधन भएन पनि भनिदिने, अनि त्यसको त्यो संशोधन गर्नका लागि आफ्ना कार्यक्रमहरू अलि ओजनदार कार्यक्रमहरू पनि अगाडि नल्याइदिने कुराले गर्दा अलिअलि अन्यलता भइरहेको छ।
त्यस्तै राष्ट्रिय जनता पार्टी नेपालकी महामन्त्री चन्दा चौधरीले छठसम्म पनि संविधान संशोधन नभए सरकारलाई दिएको समर्थन फिर्ता लिने बारे पार्टीले निर्णय गर्ने प्रश्न पार्नुभयो। मधेस आन्दोलनका क्रममा शहीद भएका, घाइते, अपाङ्ग भएकाहरूलाई अहिलेसम्म पनि सरकारले केही नगरेको उहाँको गुनासो थियो। पुस्तैनी गरिबीको चपेटामा परेको महोत्तरीको बर्दिवास स्थित एकीकृत नमुना मुसहर बस्तीका स्थानीयहरूलाई दशैंको अवसरमा बर्दिवास नगरपालिकाका पूर्व प्रमुख प्रशासकीय अधिकृत रामकुमार कार्कीले 300 जनालाई भोज खुवाएका छन्। जीवनमा पहिलो पटक दशैंको टीका ग्रहण गरेर मुसहरहरूलाई दशैं टीका लगाउनेदेखि भोजको व्यवस्था प्रशासकीय अधिकृत कार्कीले गरेको एकीकृत नमुना मुसहर बस्तीका अध्यक्ष पल्टु सदाले बताए। जीवनमा गरिबीसँग उठ्न नसकेका मुसहरहरूसँग जिन्दगीमा चाडपर्व मिठो मसिनो खाने दिन आएको छ। धुर्मु सुन्तलीले उनीहरूको लागि एकीकृत नमुना बस्ती बनाइदिएपछि उनीहरूको दिनचर्या निरन्तर फेरिँदै क्रममा रहेको सामाजिक अभियन्ता तथा युवा पत्रकार राजकरण महतोले जनाए। बस्तीका 104 वर्षीय मर्नी देवीको हातबाट बस्तीका वासीले टीका ग्रहण गरेका हुन्। टीका कार्यक्रममा बर्दिवास नगरपालिकाका पूर्व कार्यकारी अधिकृत रामकुमार कार्की, होटल तथा पर्यटन व्यवसायी संघ प्रदेश नम्बर 2 का अध्यक्ष हिरा गौतम, एकीकृत नमुना मुसहर बस्तीका अध्यक्ष बिल्टु मुसहर सहभागी थिए। बस्तीका बच्चादेखि वृद्ध वृद्धाले बस्तीमा आयोजित एक समारोहबीच टीका ग्रहण गरेका थिए।
टीका ग्रहणपछि बस्तीका स्थानीयहरूले संयुक्त रूपमा भोज खाएका थिए। त्यसपछि पिङ्ग तथा सांस्कृतिक कार्यक्रम गरिएको थियो। बस्तीका स्थानीयहरूलाई बर्दिवास नगरपालिकाका पूर्व कार्यकारी अधिकृत रामकुमार कार्कीले दशैंको अवसरका सामूहिक भोज र खुवाएका छन्। बस्तीका बच्चाहरूलाई पिङमा खेल्न व्यवस्था पनि उनैले मिलाएका स्थानीय मञ्जय मुसहरले सुनाए। कतिपय मुसहरहरूले आफ्नो घरमा खसी नै काटे र दशैं मनाएको स्थानीय रोहित मुसहरले बताए। जीवनमा पहिलो पटक दशैंको टीका लगाउँदा बस्तीवासी दङ्ग थिए। बच्चादेखि बच्चाहरू पनि खुसी थिए। बस्तीवासीहरूको हातबाट कार्यकारी अधिकृतले टीका ग्रहण गरेका थिए। बच्चाहरूलाई मिठाई बाँडेका थिए। हामी मात्रै चाडपर्व मिष्टान भोज खाएर गरिबीको लागि पनि चाड आउनुपर्छ उनले भने। त्यसैले मुसहरहरूलाई पनि म आफ्नो तलबबाट छुट्टै दशैं खर्चमा उनीहरूलाई भोज खुवाए। गरिबलाई भोजन गराउँदा मन खुसी भएको छ उहाँले भन्नुभयो। महोत्तरीको औरी नगरपालिका 8 की 8 महिने शिशु सोनाली चौधरीको हत्यारा पक्राउ परेका छन्। सोनालीलाई बलात्कार गरी हत्या गरेको झन्डै 2 महिना पश्चात उनको हत्या महोत्तरीको भाङ्गा नगरपालिका 1 हथीसर्वाका 25 वर्षका भरत शाह पक्राउ परेका हुन्। सोनालीलाई बलात्कार गरी हत्या गरेर फरार रहेका उनलाई सुनसरीको इनरवा स्थित भन्टा बारीबाट प्रहरीले पक्राउ गरेको जनाएको छ। महोत्तरीको भाङ्गा प्रहरी चौकीमा केही महिना अघि इन्चार्जको रूपमा कार्यरत रहेका प्रहरी सहायक निरीक्षक अवधलाल शाह हाल भन्टाबारी स्थित प्रहरी चौकीमा कार्यरत रहेको र उनकै टोलीले हत्यारा भरतलाई पक्राउ गर्न सफल भएको जनाइएको छ। स्थानीय व्यवसायी सन्तोष चौधरीकी छोरी सोनाली गत भदौ 9 गते साँझ आमाकै काखबाट खेल्दै गरेको बेला भरत शाहले खेलाउन मागेर लगी बलात्कार गरी निर्मम तरिकाले हत्या गरेर शवलाई आँप बगैँचामा फालेका थिए। शिशुलाई मागेर लगेको फुटेज व्यवसायी चौधरीको पसलमा जडान गरिएको सीसीटीभी क्यामेरामा कैद भएको थियो। त्यही फुटेजबाट हत्यारा शाह रहेको पहिचान भएको थियो। तर घटना पश्चात हत्यारा शाह लुक्दै बस्दै आएका थिए। घटना पश्चात हत्यारालाई यथाशीघ्र पक्राउ गरी कारवाही गर्न औरीवासी बजार सडक यातायात बन्द गरी झन्डै एक सातासम्म आन्दोलन समेत गरेका थिए। हत्याराको स्थानीय बासिन्दा र प्रहरीले दूरबीनको सहायताले चारैतिर खोजबिन समेत गर्दा फेला परेका थिएन। स्थानीय तथा प्रदेश स्तरमा भएको कर्मचारी अभाव आगामी पुस महिनाभित्रै पूरा गर्ने भएको छ। त्यसै अनुसारको व्यवस्था गर्नका लागि लोकसेवा आयोगलाई आग्रह गरिएको संघीय मामला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले बताउनुभयो। मन्त्री पण्डितका अनुसार प्रदेश र स्थानीय तहमा कर्मचारी जाने र वातावरण बनाउनका लागि विशेष योजना ल्याउने तयारीमा सरकार लागि परेको छ। एक तह बढुवा गर्ने वा अरू कुनै योजना लागू गर्ने भन्ने बारेमा आन्तरिक छलफल भइरहेको मन्त्री पण्डितले बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री डाक्टर सुरेन्द्र यादवले स्थानीय तहमा कर्मचारी व्यवस्थापनका लागि अध्ययन भइरहेको बताउनु भएको छ। मुलुकमा संघीय संरचनामा गइसकेपछि सरकारले सबै स्थानीय तहमा एकजना एमबीबीएस डाक्टर र 15 शैय्याको अस्पताल निर्माणका साथसाथै सबै स्वास्थ्य संस्थामा कर्मचारी व्यवस्थापनका लागि अध्ययन भइरहेको बताउनुभयो। प्रदेश 2 ले दलित समुदायका लागि लगानी गर्ने तर त्यसको प्रभावकारिता नदेखिएको भन्दै गैर सरकारी संस्थालाई कडाई गर्ने भएको छ। प्रदेश नम्बर 2 मा सबैभन्दा बढी जनसङ्ख्या रहेको मुसहर र डोम समुदायको स्तर उन्नतिका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले लगानी धेरै गरेको देखिए पनि त्यसको प्रभावकारी भने देखिएको छैन। मुख्यमन्त्री लालबाबु राउतले नाम मात्रका लागि काम गर्ने दातृ निकायलाई अब सरकारले कडाई गर्ने बताउनुभयो। सबै प्रदेश सरकारले शिक्षा स्वास्थ्य केन्द्रित योजना बनाउन थालेका छन्। जनकपुर जयनगर कुर्थामा नेपाली झण्डा सहित रेल चल्ने भएको छ। रेलमा नेपाली झण्डा गाड्नका लागि सरकारले प्रक्रिया सुरु गरेको जनाएको छ। तत्कालीन नेपालसँग रेल नभएका कारण भारतबाट रेल आवश्यक उपकरण र जनशक्ति सहित रेल भाडामा ल्याउने तयारी भइरहेको छ। भाडाकै रेलमा नेपाली झण्डा गाड्ने प्रक्रिया सुरु भएको रेल विभागका प्रवक्ता अमन चित्रकारले जानकारी दिनुभयो। आगामी डिसेम्बर महिनाबाट रेल चलाउने गरी तयारी भइरहेको प्रवक्ता चित्रकारको भनाइ छ। सरकारले नेपाली झण्डा सहितको पानी जहाज चलाउने तयारी पनि गरिरहेको छ। अब सप्तकोशीमा व्यावसायिक रूपमा जेट बोट सञ्चालन गर्ने तयारी भइरहेको सरकारले जनाएको छ। काठमाडौँको असन शाक्य वज्राचार्य र असनकै तुलाधरहरूले दशमीका दिन नभई आज अर्थात् एकादशीका दिन दशैंको टीका लगाएका छन्। अन्नपूर्णा जात्रा एकादशीमा मनाउने भएकोले टीका पनि त्यही दिन लगाउने परम्परा रहँदै आएको छ। शनिबार खडक जात्रा निकालेपछि प्रायले टीका थप्ने प्रचलन रहँदै आएको छ। नेपाली समाजमा ठूलो अक्षरलाई सानो बनाउने प्रचलन रहेको हुँदा अशोक मण्डपको नाम असन रहन गएको स्थानीय बताउँछन्। नवमीका असनको अन्नपूर्ण मन्दिरको दक्षिणमा रहेको दुई तल्ले डबलीमा गुठी संस्थानले बाँसमा झुन्ड्याएको भैरव ध्वजा परिवर्तन गरेको थियो। बलि दिने भएपछि भैरवको साधना गरेर त्यसको क्षमा माग्दै भैरव ध्वजा राख्ने प्रचलन रहेको छ। त्यस क्रममा त्यहाँ बोकाको बलि दिएको थियो। त्यस्तै टीकाका दिन तुलाधरहरूले असनमा व्यापार गर्दै व्यस्त हुने भएकोले उनीहरू दशमीका भोलिपल्ट टीका लगाउने मान्यता रहेको छ। टीकाका दिन पनि मान्छेहरूलाई विभिन्न सामान चाहिने हुँदा उनीहरूलाई दुःख नहोस् भनेर आफ्ना पूर्वजहरूले टीका एक दिनपछि मनाउने परम्परा रहेको स्थानीयको भनाइ छ। दशैंमा फलफूलको मूल्य तुलनात्मक रूपमा आकाशिएको छ। चाडपर्वमा फलफूल व्यापार निकै राम्रो हुने गर्छ। यसको व्यापार अन्य समयभन्दा 7 गुणासम्म बढी हुने गरेको नेपाल फलफूल थोक व्यवसायी संघका केन्द्रीय कोषाध्यक्ष काशीराम सापकोटाले जानकारी दिनुभयो। अहिले बजार क्षेत्र तथा चोक चोकमा रहेको फलफूल पसलदेखि घर घरमा फलफूल पुर्याउने व्यापारीको किन्नेहरूको भिड लागेको देखिन्छ। दशैंका टीका थाप्न जाँदा फलफूल कोसेली लाने चलन रहेकोले पनि फलफूलको व्यापार निकै बढेको छ। तर थोक बजारको भन्दा त्यस्ता खुद्रा पसल र व्यापारीहरूमा फलफूल भाव उच्च छ। दशैंमा स्याउ, केरा, नरिवल, मौसम र सुन्तला धेरै प्रयोग किनबेच हुने फलफूल हुन्। फलफूलको बजार मूल्य सबै ठाउँमा एकै नाश छैन। त्यसैले एउटै प्रजातिका फलफूल किन्दा उपभोक्ताहरूले फरक फरक मूल्य तिर्न बाध्य छन्। व्यवसायी सङ्घले थोक बजारमा पनि खुद्रा किन्न सकिने गरी अघोषित किसिमको व्यवस्था गरेको छ। अहिले भने खुद्रा बजारमा महँगोमा फलफूल किन्नेहरू थोक बजारमा पुगे भने मूल्यमा निकै राहत पाउन सक्छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतको पन्जाब स्थित अमृतसरमा रावण दहन गर्ने हेर्न मानिसहरूको भिडलाई रेलले किचिँदा 60 जनाको ज्यान गएको छ। पठानकोटदेखि अमृतसर आउँदै गरेको रेलले रावण दहन हेर्दै गरेका मानिसहरूको भिडलाई शुक्रबार साँझ कुल्चेको हो। यस दुर्घटनामा 100 भन्दा बढी घाइते भएका छन्। अमृतसरको जोडाफाटकामा रेलवे ट्र्याक नजिक साँझ 6:30 बजेर रावणको पुतला दहन गरिरहेको भिड रेलको लिक पुगेपछि दुर्घटना भएको हो। स्थानीय पत्रकार रविन्दर सिंहलाई उद्धृत गर्दै बीबीसी हिन्दीले जनाए अनुसार रावणको पुतलामा आगो लगाउने बित्तिकै मञ्चबाट मानिसहरूलाई पछाडि हट्न आग्रह गरिएको थियो। त्यही बेला पछाडिबाट आएको रेलले मानिसहरूको भिडको एउटा ठूलो हिस्सालाई ठक्कर दिएको थियो। अमृतसर प्रहरीका कमिश्नर सुधांशु शेखरले कम्तीमा 50 जनाको मृत्यु भएको पुष्टि गरेका छन्। मृतकको संख्या अझै बढ्न सक्ने उनले बताए। यसैबीच भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले केही बेर अघि ट्विट गर्दै घटनाप्रति दुःख व्यक्त गरेका छन्। उनले घटनालाई हृदय विदारक भनेका छन्। उनले लेखेका छन्, घटनामा ज्यान गुमाएका परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दछु र घाइतेहरूको शीघ्र स्वास्थ्यको लाभको कामना गर्दछु। भारतको अमृतसरमा भएको रेल दुर्घटनामा मृत्यु हुनेको संख्या 59 जना पुगेको छ। शुक्रबार साँझ रावणको पुतला जलाउने क्रममा रेल किच्दा उनीहरूको मृत्यु भएको हो। दुर्घटनाबारे रेलवेका अध्यक्षले चालकको कुनै गल्ती नरहेको दावी गरेका छन्। अध्यक्ष अश्विनी लोहनीले रेल गति कम गरेको भन्दै यदि ड्राइभरले इमर्जेन्सी ब्रेक लगाएको भए थप भयानक दुर्घटना हुन सक्थ्यो उनले भनेका छन्। दुर्घटनाका बेला साँझ परिसकेको र सो रेल लिक केही घुमाउरो समेत भएको कारण ड्राइभरले लिकमा बसेका भिडलाई देख्न नसकेको लोहनीले बताएका छन्। उनले भनेका छन् कि को जिम्मावारी गेटको मात्रै हुन्छ। दुर्घटना इन्टरमिडियन सेक्सनतिर भएको छ, जुन गेटबाट 400 मिटर टाढा पर्छ। उनले प्रश्न पारेका छन्, हाम्रो कुनै गल्ती छैन, जुन स्पिडमा हुनुपर्ने हो त्यही स्पिडमा रेल दौडिरहेको थियो। लोहनीका अनुसार रेलवेको गति 90 किलोमिटर प्रति घण्टा थियो। अब खेलकुद समाचार। एफसीसी 19 वर्ष मुनिका महिला च्याम्पियनसिप छनौटमा नेपालले पहिलो खेल थाइल्यान्डसँग खेल्ने भएको छ। आउँदो बुधबारदेखि थाइल्यान्डको चुनबुडीमा हुने प्रतियोगिताको पहिलो खेलमा नेपालले थाइल्यान्डसँग बुधबार खेल्नेछ। त्यसपछि आउँदो शुक्रबार भारतसँग खेल्ने नेपाली टिमले 11 गते आइतबार पाकिस्तानसँग खेल्ने तय भएको छ, तर समय पनि थाहा हुन सकेको छैन। 6वटा समूहको प्रतियोगिताको समूह बीमा नेपाल सहित थाइल्यान्ड, भारत, पाकिस्तान र सिङ्गापुर रहेको छन्। टाइम समाचार आजको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।